अब हामी जान्छौँ कहाँ? सेल लिन। सेल कहाँ हुन्छ? 6,50,000। सेल्स जहिले पनि ट्रेडिङमा गर्नुहुन्छ हैन, भनेपछि बाई सेल्स भनेर कति थियो? 6,50,000। सेल्स लेख्नुभन्दा अगाडि हामीलाई सेल्स रिटर्नमा हेर्नु। हामी त डेप्टरको हामी सबै क्लियर गरिसक्यो, यसमा त हामीसँग भेटेन है। यसमा एउटा पनि छ त सेल्स रिटर्न छैन भने हामी 6,50,000 लेख्छौँ। अब अर्को के छ? Share capital. Share capital हामी अघि नै लेखिसक्यौँ। डेभेन्चर पनि हामी अघि नै लेखिसक्यौँ। अब के छ? क्रेडिटर हैन। क्रेडिटर जब डेप्टर चाहिँ हाम्रो यो डेप्टर चाहिँ एसेट्समा जान्छ भने क्रेडिटर चाहिँ करेन्ट लायबिलिटिजमा जान्छ है। टिओआरएस क्रेडिटर कति थियो भने क्रेडिटर हाम्रो 30,000 हो, 30,000 नै हो है। अब क्रेडिटर 30,000 हो। अब प्रोभिजन फर ब्याड डेब्ट्स यो भनेको क्रेडिट साइडको हो। जब डेबिट साइडको ब्याड डेब्ट्स चाहिँ यो 5,000 चाहिँ हाम्रो डेबिटबाट आएको थियो भने यो त सिआर साइड हो हैन, त्यसपछि यो पनि पिएल एकाउन्टको सिआर साइड जान्छ। यसमा चाहिँ एक लाइन छोडेर लेख्नु है। यो रेन्ट छ, रेन्टको एक लाइन छोडेर साइकल ठ्याक्कै लेखेँ। के थियो? फर ब्याड डेब्ट्स कति थियो हाम्रो? 6,000 हो, 6,000। यहाँ कति छ? 6,000 हैन। त्यसपछि हामी कहाँ जान्छौँ? पिएल एप्रिसिएसन है। यो जेल पनि पिएल एप्रिसिएसनमा लेख्नु, तर के लेखेर लेख्नु भनेपछि यो सिआर साइड छ भने यसमा चाहिँ के लेख्नु? बाई ब्यालेन्स बिटी भनेर लेख्नु। कति थियो भनेपछि 34 हैन, 34,000 भनेर है। अब हामी चाहिँ नि तलमा हेर्छौँ एडिसनलमा हाम्रो के छ र? Closing stock. Closing stock कहाँ कहाँ जान्छ? एउटा चाहिँ ट्रेडिङ एकाउन्टको सिएल साइड हो। क्लोजिङ स्टक कति थियो? क्लोजिङ स्टक 50,000 हो, 50,000। यो चाहिँ एउटा चाहिँ एसेटमा क्लोजिङ स्टक भनेर कति? 50,000, 50,000 है। अब एउटा के छ? Transformer general reserve. यो चाहिँ जसले पनि दुई ठाउँमा जाने हुन्छ है। एउटा यो पनि बाँकी छ है हाम्रो। त्यसपछि अब जेनरल रिजर्भ गरौँ, जेनरल रिजर्भ। अनि यो जेनरल रिजर्भ चाहिँ 20,000, 20,000 चाहिँ एउटा चाहिँ लाइब्रेरीमा यो रिजर्भ छ त्यसमै जान्छ। के थियो भने GENER general RESERV reserve कति थियो भनेपछि हाम्रो 20,000। यो एडिसनल हो। एउटा चाहिँ यो चाहिँ पिएल एप्रिसिएसनमा को डिआर साइड जान्छ, एउटा सिआर साइड जान्छ भने यो लाइब्रेरी भनेको जसले पनि सिआर बुझ्नु, एसेट्स भनेको जसले पनि डिआर बुझ्नु है। अनि एउटा कुरा अझै याद राख्नु, यो हाम्रो डिआरको जसले पनि डिआर साइड नै गएको हुन्छ, यो सिआरको जसले पनि सिआर नै साइड, जस्तै सेल चाहिँ हाम्रो सिआरमा गएको हो है। क्यापिटल लाइब्रेरी हाम्रो सिआर हो अनि सेयर क्यापिटल चाहिँ लाइब्रेरीमा। यसरी नै सबै हेर्नु, सबै चाहिँ त्यसरी नै हुन्छ है। अब हाम्रो के थियो, हामी कहाँ थियो? जेनरल रिजर्भमा है। जेनरल रिजर्भ 20,000। हामी एउटा जेनरल रिजर्भ लेखिसक्यो, अर्को चाहिँ कहाँ लेख्छु? पिएल यसमा 2 लेख्छु, किनभने डिआर र सिआर आउँछ भने 2 हुन्छ नि। भी कति? 20,000। अब हाम्रो लास्टमा के छ भनेपछि propose dividend at 10% on paid up capital. Paid up capital भन्नाले हाम्रो के हुन्छ? Share capital. Share capital कति डिभिडेन्ड काट? 10% भन्ने छ हैन है। सेयर क्यापिटल हाम्रो यो 4 लाख 4 लाख हैन, तर कल्स इन एरियर भएर कति भएको छ? 3,90,000। अब यसबाट चाहिँ हामी पर्सेन्टेज काट्छौँ। कल्स इन एरियर छैन भने हामी योबाट काट्छौँ, तर कल्स इन एरियर भएको छ भने हामी योबाट काट्छौँ। अब हाम्रो 10% कति हुन्छ? 39,000 हैन, 39,000 है।
यसमा चाहिँ हामी लेख्छौँ प्रोभिजन, यो पनि हाम्रो थियो एडिसनल, भने यसमा के लेख्छौँ प्रपोज डिभिडेन्ड हैन, DENT dividend कति 39,000 हो, 39,000। अनि एउटा चाहिँ हाम्रो केमा जान्छ भने पिएल एप्रिसिएसनमा टु डिभिडेन्ड पनि लेख्दा हुन्छ है 39,000। यति गरेपछि हामी यसलाई यति गरेपछि हाम्रो चाहिँ अब सिद्धियो काम। अब हामी चाहिँ क्यालकुलेटतिर लाग्छौँ। जसले पनि सुरु गर्दाखेरि सिआरदेखि सुरु गर्नु है, किनभने सिआरमा खास गरी सिआरमा नै बढी एमाउन्ट हुन्छ। भनेपछि यहाँ कति भयो 50,000 अनि 6,50,000 7 लाख भयो होइन। अब हामी चाहिँ यसमा गरौँ 7 लाख भयो। यसमा चाहिँ क्यालकुलेटर पनि छ, क्यालकुलेटर पनि गर्दा हुन्छ है। क्यालकुलेटरबाट कति छ पहिला 30,000 हो, 30,000 30,000 प्लस 3,50,000 प्लस 60 20 कति भयो 80 80 कति भयो 4,60,000 मात्र होइन। तर यहाँ चाहिँ 7 लाख पुगेको थियो भने यसमा चाहिँ हामी लेख्छौँ यसरी गरेर यसो दुई लाइन लेख्नु अनि यो 7 लाख 1 2 3 4 5 यो साइड पनि लेख्नु कति भनेपछि 7 लाख है 1 2 3 4 5। अब हामी चाहिँ कतिबाट घटाउँछौँ भनेपछि 7 लाख 4,60,000बाट होइन, माइनस 7 लाख कति भयो 2,40,000 है। गर्नु आफ्नो क्यालकुलेटरबाट ठ्याक्कै मिल्छ। यो चाहिँ के हुन्छ जेल पनि यसमा के लेख्नु ग्रोस प्रोफिट भनेर, ग्रोस प्रोफिट पहिला सिडी हुन्छ है। कति भयो यहाँ 2,40,000। अब यो चाहिँ कहाँ जान्छ भनेपछि यो डिआरको भनेपछि ठ्याक्क सिआरमा जान्छ। अघि म त्यसैले भनेको थिएँ एक लाइन छोड भनेर। बाई ग्रोस प्रोफिट बिडी कति 2,40,000। अब यसमा चाहिँ कति हुन्छ 2 लाख होइन 46,000 हुन्छ। अब यसमा गरौँ हामी कति हुन्छ भनेर 18,000 हो पहिला होइन, 18,000 प्लस 60,000 प्लस 10,000 होइन 10,000 प्लस 4,000 होइन 4,500 प्लस 35,000 प्लस 5,000 कति भयो भनेपछि 1,32,500 मात्र भयो है। हामी कतिबाट घटाउँछौँ भनेपछि 2,46,000बाट होइन, 2,46,000बाट माइनस 2,66,000बाट। अब कति आउँछ भनेपछि यसमा चाहिँ हाम्रो 1 लाख है, तपाईँ चाहिँ आफै क्यालकुलेट गर्नु ठ्याक्क चाहिँ त्यति आउँछ 1,13,500 चाहिँ हाम्रो के भयो भनेपछि टु नेट प्रोफिट के भयो यो चाहिँ सिडी। यसमा हामी टोटल गर्छौँ कुन बढी आएको छ त्यो चाहिँ हामी लेख्छौँ है। यसमा कति हुन्छ भनेपछि 246,000, यसमा पनि लेख्छौँ हामी 246,000 भनेर। अब यो चाहिँ हाम्रो कुनमा छ भनेपछि नेट प्रफिट र डिआर छ, यसमा चाहिँ ठ्याक्क सिआर साइड हुन्छ है। यसमा के लेख्छौँ हामी बाई नेट प्रफिट कति आएको थियो 1,13,500 होइन हो। त्यसपछि यस पनि हामी क्यालकुलेट गर्छौँ। यसमा क्यालकुलेट गर्दाखेरि कति हुन्छ त 34 होइन, भनेपछि 1 लाख कति हुन्छ हाम्रो भनेपछि 1,47,500 हुन्छ है। अब हामी माइनस गर्छौँ डिआरबाट। डिआरबाट माइनस गर्दाखेरि कति आउँछ भनेपछि हाम्रो यो चाहिँ यसरी पनि 47 लेखिहालौँ न, त्यति छ त्यति 1 लाख 147,500। अब यो माइनस गर्दाखेरि कति आउँछ भने 88, तपाईँ चाहिँ आफ्नो क्यालकुलेटरबाट गर्नु। यहाँ चाहिँ हामी के लेख्छौँ, टु ब्यालेन्स सिडी भनेर। यहाँ चाहिँ बिडी थियो, यहाँ चाहिँ हामी सिडी लेख्छौँ। अब यो चाहिँ हाम्रो कुन हो, डिआर साइड हो, डिआर साइड ठ्याक्क हामी सिआर साइड राख्छौँ। सिआर साइड यो ल्याबिलिटिज भनेपछि यो ठ्याक्क हामी यहाँ लेख्छौँ है। ब्यालेन्स लेख्दा पनि हुन्छ, पिएल एप्रोप्रिएसन लेख्दा पनि हुन्छ है। टिआइएन कति भएको भनेछ भनेपछि यसमा चाहिँ 88 है, 88,500 हो। अब चाहिँ हामी यो एड गर्ने हो कि सबै है, 3,90,000 प्लस 20,000 कति भयो भनेपछि ल यो चाहिँ हाम्रो ब्यालेन्स सिट मिल्यो भने दुवै साइड इक्वल आयो भने हामी ठ्याक्क बुझ्छौँ कि यो हिसाब हाम्रो मिलेको छ भनेर होइन। अब 3,90,000 है प्लस 20,000 प्लस यो चाहिँ हामी गर्नु है, यो ठ्याक्क मिल्छ है। यति गरेपछि हाम्रो चाहिँ कति आउँछ भनेपछि यो चाहिँ हाम्रो 6,82,500 चाहिँ आउँछ। यसमा पनि हाम्रो त्यति नै आउँछ है। तपाईँ चाहिँ क्यालकुलेट गर्नु सबै त्यति नै हो, 2500। अझै तपाईँहरूलाई केहरू सोध्नु छ भने हाम्रो कमेन्टमा चाहिँ कमेन्ट गर्नु, कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। जुन तपाईँलाई प्रब्लम हुन्छ त्यो चाहिँ म भनौँला है। अब यति भन्दै बिदा पाऊँ।